यो एउटा म जिउँदो साक्षी भएँ के, जीवित साक्षी होइन, त्यो बेलाको अरू त धेरै छैन होला। 2018 सालमा त्यो क्षेत्रको जनगणना गराउने म भएँ। नाबी, गर्ज्याङ, बुन्दी भन्ने गाउँहरू थिए, ती गाउँका को जनगणना मैले गराएको है 18 सालमा। त विवादै थिएन, मेरो जग्गामा, मेरो भूमिमा, मेरो देशमा जनगणना गराउँदा कसले छेक्ने होइन। प्रधानमन्त्रीले जुनले पनि देखाउनु पर्ने, प्रधानमन्त्रीको दायित्व मुलुकको सुरक्षा हो होइन। त्यसले गर्दा अब अगाडिकाले कति देखाउनु कति देखाउनु भने त्यो छलफलको विषय भयो, हिसाब गर्नुपर्छ। अहिलेको प्रधानमन्त्रीले देखाउनु भयो यो उत्तम कुरा हो, तर त्यो देखाउने मात्रै भयो भने हुँदैन, गर्नु पर्यो। लिपुलेखलाई तीर्थाटनको बाटो बनाउने, त्यसपछि गएर व्यापारको बाटो बनाउने भने त्यसमा चीन किन फस्यो त्यो मैले बुझेको छैन। चीनको स्वभाव हेर्दाखेरि नेपालको अनुपस्थितिमा, नेपाल सिमाना भूमिमा, नेपालको भूमिमा त्यो निर्णय गर्ने अधिकार दुइटैले छैन। थियो त्यति बेलै थियो।
त्यति बेलै थियो।
त्यहाँ त बस्ती बस्ने ठाउँ त होइन लिपुलेक भने त, कालापानी भने त हिमाली क्षेत्र। तर हिन्दुस्तानले आफ्नो त्यो चीनसँगको लडाइँको सिलसिलामा उनीहरूले उनीहरूका अर्धसैनिक सीमा रक्षक अर्धसैनिक राख्यो, सुरुमा थोरै राख्यो त अहिले त कति धेरै पुगे अरे भन्ने सुन्छु म। हिन्दुस्तानको पल्टन चाहिँ बस्न सक्छ, हामीले पनि त्यो सुविधा दियो भने नेपाली पनि त बस्न सक्थ्यो नि। राज्यले बेवारिसी थियो त्यो बेला, आयो उनीहरूले कब्जा गरे, त्यस्तो हो कि त्यो
तपाईँले 18 सालमा जनगणना गर्नुभयो नि, त्यति बेला त्यहाँको जनसङ्ख्या कतिको हाराहारीमा थियो?
नक्सा भेटिन्छ। यहाँ नभएदेखि ब्रिटिस बेलायतमा लाइब्रेरीमा छ, अमेरिकाको लाइब्रेरीमा छ। त्यो बेलामा गौरी शङ्कर जुन हाम्रो जुम्लिया चुचुरा छन् त्यो चिनतिर परेको रहेछ। अनि नेपाल यो त भावनात्मक सम्बन्ध हो गौरी शङ्कर भने, त्यसले भनेर रिक्वेस्ट गरे, नेपालले रिक्वेस्ट गर्यो, चिनले नेपालमा राख्यो, फर्कायो होइन।
फर्काइदिइहाल्यो
अब अर्को लाङटाङ क्षेत्र आधा चिनतिर परेछ, आधा नेपालतिर परेछ त्यति बेला।
त्यति बेला।
अनि त्यो बेलामा कुरा गर्दाखेरि चिनियाहरूले नै यो आधा झ्याउ हुन्छ, त्यस कारण यो नेपालतिरै परोस् भनेर नेपालतिर राखे अरे। यो
नमस्ते, सुनौलो नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा म मोरा शर्मा। अहिले यति बेला नेपाल र भारतको सीमा विवाद निकै उत्कर्षमा पुगेको छ। भारतले केही दिन अगाडि सार्वजनिक गरेको नयाँ नक्सामा नेपाली भूमि समेत समेटेको भनेर आम नेपालीहरूले विरोध जनाइरहेका छन्। तर यसको इतिहास हेर्ने हो भने यसको इतिहास कस्तो थियो त? आज हामी एकजना इतिहासका एकजना प्रत्यक्षदर्शी जसले 2018 सालमा लिम्पियाधुरामा गएर जनगणना गर्नुभएको थियो, त्यति बेला त्यहाँ गएर जनगणना गर्नुभएका भैरव रिसालसँग छौँ। अहिले लिम्पियाधुरामा लगायत लिपुलेक कालापानीमा नेपालीहरूलाई प्रवेश समेत निषेध गरिएको छ भनेर समाचारहरू पनि आइरहेका छन्। त्यति बेला के थियो, अवस्था कस्तो थियो, कति नेपालीहरूको त्यहाँ जनगणना उहाँले गर्नुभयो, आज हामी यही विषयमा एउटा इतिहास कोट्याउने प्रयास गर्नेछौँ। सर्वप्रथम स्वागत गरौँ भैरव रिसाललाई सुनौलो नेपालमा। स्वागत छ हजुरलाई।
धन्यवाद धेरै, तपाईँले माया गरेर आउनु मलाई, स्वागत छ तपाईँलाई पनि।
अब हजुरलाई मैले एकजना इतिहासका जिउँदा स्रष्टा भने जसले तपाईँले भोग्नुभयो, देख्नुभयो, लिम्पियाधुरामा गएर तपाईँले जनगणना गर्नुभयो 2018 सालमा, त्यति बेला त्यहाँको अवस्था कस्तो थियो?
त्यति बेला त्यहाँको अवस्था नेपालको अरू भागमा जस्तो थियो त्यहाँ नि त्यही थियो। हिन्दुस्तानले आँखा लगाएको थिएन,
त्यति बेलासम्म लाग्थ्यो।
निर्विवाद थियो। निर्विवाद क्षेत्र नेपालको क्षेत्रमा नेपालले जनगणना गराउनु निर्विघ्नतापूर्वक सम्पन्न भयो, त्यो बेला केही प्रश्नै थिएन। कहिलेबाट सुरु भयो यो मुद्दा भने चीन र हिन्दुस्तानको बिचमा सन् 62मा जुन लडाइँ भयो, त्यो लडाइँको बेलाबाट उनीहरूले हिन्दुस्तानले कालापानीमा आँखा लगाएछ होइन। अनि कालापानीमा आँखा लगाएछ। हाम्रो चाहिँ के थियो भने त्यो बेलामा त 75 जिल्ला भइसकेको छ, नत्र नेपालको प्रशासनिक 35 जिल्ला थियो। 35 जिल्ला हुँदा दार्चुला बैतडी अन्तर्गत पर्थ्यो, सिङ्गो भिन्नै जिल्ला थिएन।
तर मैले त्यो क्षेत्र बैतडी हेर्ने भएको हुनाले दार्चुला हेर्थेँ, दार्चुलाको ब्यास गर्खाभित्र त्यो पर्थ्यो र त्यहाँ नाबी, गर्ज्याङ, बुन्दी भन्ने गाउँहरू थिए। ती गाउँका को जनगणना मैले गराएको है 18 सालमा। त विवादै थिएन, मेरो जग्गामा, मेरो भूमिमा, मेरो देशमा जनगणना गर्दा कसले छेक्ने त्यस्तो थियो। त्यही सन् 62को चिन भारतको लडाइँपछि कालापानी चाहिँ रणनीतिक दृष्टिकोणबाट महत्त्वपूर्ण ठाउँ रहेछ, हिन्दुस्तानले आँखा लगायो, कब्जा गर्यो। अब यसमा हाम्रो के त भन्दा हाम्रो त्यहाँ सुरक्षा फौज थिएन। हाम्रो सुरक्षा फौज दार्चुला जिल्लाको अलिकति पर सीतापुर भन्ने ठाउँसम्म मात्र पुलिस बस्छ, पुलिस चौकी, त्यो पनि 6 महिना बस्दैन, चिसो ठाउँ। हाम्रो सरकारले बाक्ला लुगा, न्यानो लुगा दिँदैन क्यारे, अथवा तातो तातो खाना तातो पिना पनि दिँदैन क्यारे, घर तताउने त झन् पद्धति नै छैन, त्यसले गर्दा बस्न सक्दैन भनेर त्यहाँ बस्दैन। बेवारिसी छ हाम्रो त्यो क्षेत्र, बेवारिसी क्षेत्र थियो त्यति बेला, बेवारिसी थियो त्यति बेलै थियो।
अहिले व्यवहारिक छ, त्यति बेला चाहिँ तपाईँले त्यति बेलै थियो।
त्यहाँ त बस्ती बस्ने ठाउँ त होइन, लिपुलेक भने त कालापानी भने त हिमाली क्षेत्र। तर हिन्दुस्तानले आफ्नो त्यो चिनसँगको लडाइँको सिलसिलामा उनीहरूले उनीहरूका अर्धसैनिक सीमा रक्षक अर्धसैनिक राख्यो, सुरुमा थोरै राख्यो त अहिले त कति धेरै पुगे अरे भन्ने सुन्छु म। र हिन्दुस्तानको पल्टन चाहिँ बस्न सक्छ, हामीले पनि त्यो सुविधा दियो भने नेपाली पनि त बस्न सक्थ्यो नि। राज्यले बेवारिसी थियो त्यो बेला, आयो उनीहरूले कब्जा गरे, त्यस्तो हो कि त्यो।
जस्तो तपाईँले 18 सालमा जनगणना गर्नुभयो नि, त्यति बेला त्यहाँको जनसङ्ख्या कतिको हाराहारीमा थियो
त्यो माथि लिपुलेक कालापानी लिपु भन्ज्याङ त बास बस्ने ठाउँ होइन, घर घराना गराएर बस्ने ठाउँ होइन। तल लिम्पियाधुरा क्षेत्रको तल्लो भाग चाहिँ मान्छे बस्थे।
लिम्पियाधुरामा?
त्यो पनि हिउँदमा त्यहाँ बस्न सक्दैनन् मान्छेहरू, बर्खामा तातो भएपछि बस्ने हो। जस्तो अहिले पनि तपाईँलाई थाहा छ, माथिल्लो मनाङको माथिल्लो मुस्ताङको मान्छे तल झर्छन् हो, हिमाली भेगको सामान्य त्यही हो। त्यसले गर्दा उनीहरू तल झर्छन्। मैले यो जनगणना चाहिँ 2000 असारमा, जेठ र असारमा हुने भयो हुनाले गर्मी बेला थियो, गर्मी बेलामा जनता त्यहाँ बस्थे। त्यस कारण हाम्रा मान्छेले गएर त्यहाँ मुखिया ऋषिराज द्विवेदी भन्ने मुखिया हुनुहुन्थ्यो, खरदार हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा मुखिया र गणकहरू गएर त्यहाँ जनगणना गराएको। अब त्यो कागजपत्र बिर्स्यो, एउटा गाउँको कति जनसङ्ख्या थियो भने यो विवाद आउँछ भने अब त्यो कागज राख्नुहुन्थ्यो, सङ्ख्या थाहा हुन्थ्यो होइन।
जे होस् बस्ती बाक्लो र जनसङ्ख्या
पातलो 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 बस्ती, सैद्धान्तिक रूपमा मात्रै बस्ती भनौँ न, अझ एकदम पातलो बस्ती
हुन त त्यति बेला अब काठमाडौँमै पनि त्यति बाक्लो बस्ती थिएन, अहिले जुन रूपमा विस्तार भएको छ।
थिएन। अनि त्यो बेलामा फेरि हाम्रो 15 सालको चुनावमा आम निर्वाचनमा त्यहाँको मान्छेले भोट दिएका छन्, तर त्यो भोटर लिस्ट पाइएन एउटा, नत्र कसो बलियो प्रमाण हुन्थ्यो एउटा होइन। अर्को 19 सालमा गाविसको गाउँ पञ्चायतको चुनाव हुँदाखेरि भाग लिएका छन् तिनीहरूले। 20 सालमा राष्ट्रिय पञ्चायतको, 19 सालमा राष्ट्रिय पञ्चायतको चुनाव हुँदा भाग लिएका छन्, तर त्यो भोटर लिस्ट छैन, हामी कहाँ भोटर लिस्ट पाइएन। अब मैले जनगणना गराएको पनि विस्तृत हुन्छ नि, नेपाली कागजमा यत्रो यत्रो कागजमा फारममा नाउँ वर्ष के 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 गरेको थियो, त्यो छैन पुरानो कागजपत्र। त्यसले गर्दाखेरि हामी कमजोर जस्ता देखिया छौँ अहिले, एउटा त्यो पक्ष। तर सन् 1816मा सुगौली सन्धि भएपछि त्यो क्षेत्रको मान्छे, लिम्पियाधुरा क्षेत्रमा जुन बस्ती थियो त्यहाँको मान्छेले हिन्दुस्तानलाई मालपोत तिर्थे, हिन्दुस्तान अन्तर्गत थियो। अब सुगौली सन्धिले त्यसलाई नेपालतिर पार्यो, त्यसले गर्दा त्यहाँ मालपोत तिर्ने तिरो तिर्ने मुखियाहरू जनताले चाहिँ के भन्यो भने हामी नेपालमा होइन हिन्दुस्तानमै तिरो तिर्न पाऊँ भने हगि। अनि त्यो बेलाको ब्रिटिस इन्डिया गभर्मेन्टको कामु मुख्य सचिव आदम भन्नेले होइन अब तिमीले चाहिँ मालपोत नेपालमै तिर्नुपर्छ, सुगौली सन्धिले यो लिम्पियाधुरा क्षेत्र सम्पूर्ण कालापानी लिम्पियाधुरा क्षेत्र भनौँ न त्यो जम्मै नेपालको भयो, अब तिमीले यहाँ तिर्न पाउँदैनौ भनेर लेखेको चिठी हामीले खोजेर पत्ता लगायौँ।
हजुर,
त्यो चिठी भेटियो होइन।
भेटियो, अहिले भेटियो।
हामीले त्यो 2055 सालमा एउटा सीमा अतिक्रमण प्रतिरोध समिति भन्ने एउटा बनाएका थियौँ, पद्मरत्न तुलाधर त्यसको संयोजक हुनुहुन्थ्यो, त्यो भेटियो। त्यसपछि गएर उनीहरूले मालपोत नेपालमा तिरे होइन, किनभने नेपाल भइसक्यो त्यो भन्दा यी प्रमाणहरू राज्यले पेस गर्न सक्यो भने जाति हुन्थ्यो। अनि गएर सीमा उसको पनि नक्साको पनि समस्या छ। सन् 1816 मा भएको नक्सा र 1856सम्म भएको नक्सा नेपालको पक्षमा छ। त्यसले के त्यो नक्साले के भन्छ भनेदेखि काली नदी भने त्यो लिम्पियाधुराबाट निस्कने नदी काली नदी हो भन्छ होइन। अब त्यो नक्सा अनि 56बाट अर्को नक्सा बनायो हिन्दुस्तानले, त्यो 56को नक्सा पनि ब्रिटिस इन्डियाको सर्वे अफिसले बनाएको हो, हाम्रो नेपालले होइन। पछि गएर उनीहरूले कचकच गरे, त्यो 56सम्मको नक्सा चाहिँ वैज्ञानिक छैन भनेर उनीहरूले कचकच गरे होइन।
अहिले एउटा विवाद के पनि छ भने सुगौली सन्धिमा ठ्याक्कै के सहमति भएको थियो र नेपालको कति नक्सा नेपालको पक्षमा थियो भन्ने नक्सा नै भेटिँदैन भन्ने कुरा छ। त्यो चाहिँ
होइन, त्यो नक्सा भेटिन्छ। यहाँ नभएदेखि ब्रिटिस बेलायतमा लाइब्रेरीमा छ, अमेरिकाको लाइब्रेरीमा छ। बुद्धिनारायण श्रेष्ठले गएर पत्ता लगाएरै लिएर आउनु भएको छ, नक्सा भेटिन्छ। हामी केही नै होला नहोला, हाम्रो जैसी कोठा भन्ने पुरानो परराष्ट्र मन्त्रालयको अन्तर्गत बस्थ्यो होइन, त्यसको हुनुपर्ने खोज्यो भने छ भन्न ठान्छु म, तर खोज्न चाहिँ अहिले मिहिनेतसँग खोज्नु पऱ्यो। बुद्धिनारायणले भेट्ने, राज्यले खोज्यो भने नभेट्ने हुँदैन नि।
अहिले अब तपाईँले यो जुन माहौल देखिरहनु भएको छ, भारतले जुन तपाईँले जनगणना गरेको क्षेत्र चाहिँ आफ्नो हिस्सामा पारेको छ, अब यसलाई र यो भारतको रवैयालाई चाहिँ तपाईँले के भन्नुहुन्छ त्यति बेला?
नेपाल भारत सिमानाको विवाद धेरै अगाडि देखियो होइन। त्यसपछि पनि त्यो विवादलाई समाधान गर्न भनेर सन् 1981मा उच्चस्तरीय प्राविधिक स्तरीय उच्च समिति बन्यो दुईटा मुलुकको बिचमा सन् 81मा। त्यसले सन् 7सम्म पनि मुद्दा टुङ्ग्याउन सकेन होइन। 8 जनवरी 1बाट त्यो विघटन भयो। त्यसले गर्दा त्यो र अहिले परराष्ट्र सचिवको तहमा हो कि परराष्ट्र मन्त्री तहमा एउटा समिति बनाएको छ दुईटाको होइन। यो त्यो 81देखि अहिलेसम्म नेपालमा 16वटा प्रधानमन्त्री भए, हिन्दुस्तानमा 10वटा भए, मुद्दा छिन्ने छैन। अब यो कूटनीतिक मामिलाबाट मुद्दा छिङ्गाउने भन्ने अहिले आइरहेको छ नि, अब यसले कति परिणाम दिन्छ त्यो म भन्न सक्दिनँ। त्यसले गर्दा मेरो अहिले चाहिँ के भने यो मुद्दा छिन्नलाई कूटनीतिक माध्यम एउटा प्रयोग गर्नु पर्यो। त्यसको कति अवधि प्रयोग गर्ने, कति पर्खने, 1 महिना 2 महिना 6 महिना 1 वर्ष पर्खने, त्यसबाट भएन भने अनिखेरि समाधानको लागि विकल्प खोज्नु पर्यो।
जस्तो अब तपाईँलाई हिजो उप प्रधान तथा रक्षा मन्त्रीले पनि भेट्नुभयो, आज प्रधानमन्त्रीले पनि तपाईँलाई बोलाउनु भएको छ। यो तपाईँलाई यसरी भेट्नु अथवा यसरी बोलाउनुका पछाडि के रहस्य हुनसक्छ जस्तो लाग्छ?
होइन, त्यो एउटा म जिउँदो साथी भएँ के, जीवित साथी होइन, त्यो बेलाको अरू त धेरै छैन होला। 2018 सालमा त्यो क्षेत्रको जनगणना गराउने म भएँ। त्यसले गर्दा जिउँदो साथीलाई भनेर सम्झिया होला।
जसरी तपाईँले अहिलेसम्म 18वटा प्रधानमन्त्री भए, कसैले पनि पहल गरेनन्, त्यसैले चाहिँ यो विवाद रहिरह्यो भन्नुभयो।
16वटा
अब आज प्रधानमन्त्रीले बोलाउनु भएको छ सर्वदलीय बैठक नि यही विषयमा छलफल गर्न। अहिलेका प्रधानमन्त्रीले अलिकति यो विषयमा चाहिँ तदारुकता देखाउनु भएको जस्तो लाग्छ कि लाग्दैन?
होइन, प्रधानमन्त्रीले जुनले पनि देखाउनु पर्ने, प्रधानमन्त्रीको दायित्व मुलुकको सुरक्षा हो होइन। त्यसले गर्दा अब अगाडिकाले कति देखाउनु कति देखाउनु भयो भने त्यो छलफलको विषय भयो, हिसाब गर्नुपर्छ। अहिलेको प्रधानमन्त्रीले देखाउनु भयो यो उत्तम कुरा हो, तर त्यो देखाउने मात्रै भयो भने हुँदैन, गर्नु पर्यो होइन। देखाउने एउटा कुरा, गर्ने एउटा कुरा। त्यसले गर्दा मलाई लाग्छ अहिले जागरण जुन आएको छ, दिनदिनै जुलुस भइरहेको छ, ठाउँ ठाउँमा भएको छ। काठमाडौँमा त जुलुस हुन्थ्यो, अहिले पहाडका ठाउँ ठाउँमा भएको छ होइन, म खबर पढिरहेको छु। यो जागरण आएको, जनताको मुलुक जोगाउनलाई जुन जागरण आएको छ त्यसलाई उहाँले सदुपयोग गर्ने प्रयोग गर्नुभयो भनेदेखि समाधान निस्कनलाई उहाँलाई मद्दत हुन्छ भन्ने मलाई लाग्छ।
तपाईँलाई त बोलाउनु भयो, अब तपाईँले त्यहाँ गएर चाहिँ प्रधानमन्त्री अथवा त्यो सर्वदलीय बैठकमै तपाईँलाई बोलाइएको छ, त्यहाँ चाहिँ के कुरा राख्नुहुन्छ?
यही तपाईँसँग अहिले भएको कुरा राख्छु, अरू कुन छ र मेरो राख्ने फार्ने कुरा छैन होइन, एउटै कुरा हो, यही कुरा राख्ने हो मैले।
अब यो चाहिँ नेपालले कूटनीतिक पहलबाट योलाई फिर्ता ल्याउनुपर्छ भन्ने त आम जनताको माग छ होइन, तर यो कत्तिको सम्भव छ त?
मैले अघि भने नि, अब सन् 81देखि अहिले 18 होइन, 18 दिन लाग्यो, त्यो बेलासम्म टुङ्गिएन। कामना गरौँ कूटनैतिक माध्यमबाट टुङ्गियोस्। अब होइन भने मैले अघि भने विकल्पहरू के हो खोज्नुपर्छ।
कस्तो खालको विकल्प हुन्छ?
अब विकल्प चाहिँ मलाई थाहा छैन, यसबारेमा जान्ने सुन्ने दुनियाँमा छन् नि मान्छे होइन, विकल्पहरू धेरै होलान् विकल्प। मलाई लाग्छ कुनै पनि विषयको विकल्प हुन्छ होइन। अब सूर्यको चाहिँ विकल्प छैन, चन्द्रमाको विकल्प छैन, त्यो अर्कै कुरा हो। तर अरू यस्ता कुराको चाहिँ मान्छेले नै अतिक्रमण गरेको, मान्छेले फट्याङ गरेको ठाउँमा विकल्प त खोज होला जति भने नि त्यो जान्ने सुन्ने बुद्धिमान मान्छेहरूलाई सोध्नुपर्छ। मलाई विकल्प थाहा छैन, तर विकल्पहरू हुन्छन्।
जस्तै यो भारतसँगको त अब एउटा विवाद छ, भारतले सीमा अतिक्रमण गर्यो भनेर हामीले धेरै देखेका पनि छौँ धेरै ठाउँमा। अनि यो चीनसँगको चाहिँ त्यति बेलादेखि तपाईँले अहिलेसम्म धेरै अध्ययन पनि गर्नुभएको छ, चीनसँगको सीमा विवादको बारेमा के छ?
चिनसँग अलिकति सीमा विवाद थियो। मेरो साथी वासुदेव शर्मा तुफान चिनमा सेकेन्ड सेक्रेटरी हुनुहुन्थ्यो, के अरे चिनिया भाषा पढ्नुभयो, चिनिया भाषामा उहाँ एमए गर्नुभयो, भाषा साहित्यमा चिनिया भाषा जान्ने, नेपालमा चिनिया भाषा जान्ने त्यो बेलामा अत्यन्त कम थिए। त्यो कुराकानी हुँदाखेरि उहाँ पनि साथी हुनुहुन्थ्यो, उहाँ इन्टरप्रेटर हुनुहुन्थ्यो। अनि उहाँले लेख्नुभएको छ अहिले मेरो कथा भन्ने एउटा किताब, त्यो किताबमा उहाँले के भन्नुभएको छ भने त्यो बेलामा गौरी शङ्कर जुन हाम्रो जुम्ल्या चुचुरा छन् त्यो चिनतिर परेको रहेछ। अनि नेपाल यो त हाम्रो भावनात्मक सम्बन्ध हो गौरी शङ्कर भने, त्यसले भनेर रिक्वेस्ट गरे, नेपालले रिक्वेस्ट गर्यो, चिनले नेपालमा राख्यो, फर्कायो होइन।
फर्काइदिइहाल्यो
अब अर्को लाङटाङ क्षेत्र आधा चिनतिर परेछ, आधा नेपालतिर परेछ त्यति बेला।
त्यति बेला।
अनि त्यो बेलामा कुरा गर्दाखेरि चिनियाहरूले नै यो आधा झ्याउ हुन्छ, त्यस कारणले यो नेपालतिरै परोस् भनेर नेपालतिर राखे अरे। यो सकारात्मक पक्ष,
चीनले त्यस्तो लोभ गरेन।
चिनले लोभ गरेन। अब गएर विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री हुँदा 16 सालदेखि उहाँ चीन भ्रमणमा जानुभयो, फर्केर आएर सम्मेलन, पत्रकार सम्मेलन गर्नुभयो। अहिलेको भन्सार विभाग छ नि, त्यहाँ बस्नुहुन्थ्यो प्रधानमन्त्री। त्यो सम्मेलनमा अरू सबै कुरा सिद्धिएपछि उहाँले पछाडि सिद्धिएपछि सिद्धियो अब। अनि उहाँले अफ the record भनेर उसले सगरमाथा चिनले दाबी गर्यो भन्नुभयो, अफ the record भन्नुभयो। म पत्रकारिता नपढेको पत्रकार थिएँ, त्यो अफ the record भने नै बुझ्दैन थिएँ म। अनि के हो भने अघिल्ला अग्रजहरूसँग सोधेँ, त्यो अफ the record भने फलानाले भने भन्न नहुने रहेछ, विश्व सुसूत्र भन्नुपर्ने रहेछ। अनि त्यसो भन्नु, तर त्यो चिनले सगरमाथा दाबी गर्यो भने पनि अहिले उत्तरतिरबाट माथि चढ्न सम्भव छैन, अहिले मिलिरहेछ। त्यसले गर्दा नेपालको भूमि सम्बन्धी चिनसँगकोमा चिन सकारात्मक छ। यति हुँदाहुँदै पनि लिपुलेकको बारेमा त्यो 2-3 वर्ष अगाडि बेजिङमा सी जिनपिङ र मोदीको बिचमा जुन हस्ताक्षर भयो, लिपुलेकलाई तीर्थाटनको बाटो बनाउने, त्यसपछि गएर व्यापारको बाटो बनाउने भन्ने, त्यसमा चिन किन फस्यो त्यो मैले बुझेको छैन। चिनको स्वभाव हेर्दाखेरि नेपालको अनुपस्थितिमा, नेपाल सिमाना भूमिमा, नेपालको भूमिमा त्यो निर्णय गर्ने अधिकार दुइटैले छैन है। यसको लागि नेपालले चिनसँगको सम्झौता हुँदाखेरि, सीमा सम्झौता हुँदाखेरि त्यो एउटा त्रिपक्षीय बिन्दु जो कुन ठाउँ हो, त्यही लिम्पियाधुरा पर्छ, त्यो ठाउँमा टुङ्गिएन, किनभने हिन्दुस्तान थिएन चिनसँगको सम्झौता गर्दा सीमा नेपाल र चिनको बिचमा। त्यति भलाद्मी तरिका हिन्दुस्तानको अनुपस्थितिमा हिन्दुस्तानसँग सम्बन्धित निर्णय गर्न हुन्न भनेर त्यहाँ अहिले पनि 0 पोइन्टमा सीमास्तम्भ छैन, त्यो लिम्पियाधुरा क्षेत्रको 0 पोइन्टमा। तर त्यो खालको चरित्र भएको चिनले यो बेजिङमा अस्ति मोदीसँग किन सम्झौता गर्यो हाम्रो भूमिमा, हाम्रो अनुपस्थितिमा, त्यो अध्ययनको विषय छ। चिनसँगको मेरो त्यो सानो गुनासो पनि त्यो छ मेरो।
व्यस्त समयको बावजुद यो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
अनि मलाई मौका दिनुभयो तपाईँहरूलाई नै, तपाईँहरूको संस्थालाई धेरै धन्यवाद।